ल सर्वप्रथम त मेरो प्रिय मित्रहरूलाई बिहानी बिहानै भनौँ न, भर्खर 9 बजेछ। नमस्कार, सेवारो फ्याफुल्ला है त। अनि फेरि पनि यहाँलाई स्वागत गर्दछु मेरो यो my village lifestyle YouTube च्यानलमा। साथीहरू, यो चस्मा लाएर मैले तपाईँलाई चस्मा लाएर नक्कल पारेर देखाउन खोजेको चाहिँ होइन, मलाई त्यो आई फ्लूले सताएको छ नि त। लगभग लगभग 12-15 दिन भइसक्यो। एउटा अलिक ठिक भयो, अर्कोमा फेरि स्टार्ट भएको छ। अनि गएर अस्ति औषधि सौषधि लिएर आएँ, त्यहीँ डक्टरको सल्लाह अनुसारै कालो चस्मा लाउनु केही मात्रामा सेफ्टी हुन्छ, सेफ पनि हुन्छ भनेर त्यही कारणले लगाएको। खासै म चस्मा लगाएर हिँड्ने मान्छे चाहिँ होइन। आजको वेदर चाहिँ एकदम अघि बिहान बिहानै पानी परेको थियो, लगभग लगभग 1-1.5 घन्टा पानी पऱ्यो होला, तर त्यस्तो दरकारने पानी चाहिँ होइन, नर्मल तरिकाले स्याहार परेको थियो। जस धानलाई राम्रै छ अहिलेसम्म चाहिँ, टाइम टाइममा पानी आइरहेको छ, झरी नभए पनि राम्रो छ धानको बिरुवाहरू। अब लगभग लगभग 80% सबै धानहरू गोडेर पनि सिद्धिसक्यो साथी हाम्रोतिर चाहिँ। हेर्नु वेदर, पानी परिसकेपछि यो तुवालो उठ्छ नि त होइन। अनि नयाँ साथीहरू हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। मेरो त्यस्तै अर्ग्यानिक भिडियोहरू, यही वरिपरिको भिडियोहरू आउँछ, विशेष गरी यही खेतीको बारेमा, यसरी रोप्यौँ, यसरी फल्यो, यसरी यही तरिकाले भन्ने हो। अनि यो सयपत्री फुल पनि हेर्ने, अब लगभग लगभग देखिन्छ यो आलीमा यसरी लाइन्छ। यतातिर हाम्रोतिर चाहिँ आलीमा लाउँदाखेरि ठिक हुन्छ नि त होइन। अब दसैँ पनि आउनु लाग्यो। ल त साथीहरू हेर्दै जानु होला। ल मेरो टोल यही हो। यो आँपहरू अनि यो लिची आँपहरूको उसले बोटहरूले गर्दाखेरि खासै देखिएको छैन। सर घुमाएर हेर्दाखेरि चाहिँ कस्तो अँध्यारो अँध्यारो आएको छ कि आज होइन, घाम लागेको छैन नि त। घाम लाग्दा चाहिँ एकदम क्लियर देख्छ। यस्तो पानी पर्ने मौसम, अब असारसम्ममा पानी परेन, अब भदौ असोजमा पर्ने त होला नि होइन। मौसम परिवर्तन भएपछि त अब त्यही त हुने हो, टाइममा केही कुरो हुँदैन। अहिले धान चाहिँ अक्खा भएको छ, पानी परिरहेछ नि त। यस्तै छ साथीहरू हाम्रोतिर। अब तिज पनि सकियो, अब दसैँको रमझम सुरु हुन्छ अब 8-10 दिनपछि। घर सर लिप गर्ने अनि दाउरा सौरा जाने, जङ्गल जाने। अब जङ्गल पनि खुल्छ नि, नभए हप्तामा 1-2 दिन खुल्छ। अब दसैँ छेउतिर चाहिँ हप्ता 10 दिन चाहिँ रेगुलरै खुल्छ नि त। अनि यो बाटोहरू पनि सफा गर्ने बेला यो पटर अस्ति भर्खर यो जेठमा हो कि असारमा काटेको, फेरि यस्तै घारिरहेको छ यहाँनिर। यस्तै छ साथीहरू, रोड सोड छैन हाम्रो गाउँतिर आएको। यो यस्तो बाटो छ, यो 73 सालमा बनिएको पुल, यो खासै राम्रो पनि छैन। यो 50,000को पुल हो, त्यतिखेरको 50,000 सबै लगानी लाग्यो भने त राम्रै हुन्थ्यो। 50,000मा फेरि 50,000 पनि आउँदैन नि त। अनि अब के के काट्छ, राजस्वहरू काट्छ, त्यो सरकारी बजेट पनि त्यस्तै हो नि। यहाँ हामीले अस्ति मजाले गिटी हालेका थियौँ, अहिले बगाएर अलिअलि मात्र छ। यसरी यो कुलै काटे पनि बगाइहाल्ने क्या। ल हेर्नु खोला, यसपालि खोलै छैन, खोलै छैन। मौसम यस्तो छ, पानी एकछिन च्यारा च्यारा पर्छ। जस धानहरूलाई चाहिँ ठिकै छ। यो यता चाहिँ कटारी भएको, कटारीको वेदर आज एकदमै कुल छ।
घाम पनि लागेको छैन, पानी पनि परेको छैन, एकदम राम्रो राम्रो छ। यो सौर्य सिमेन्टको डम्पिङ साइट भएको यहाँ पनि छ, उहाँ तल्लो पनि छ, हाम्रो गाउँ मुनि पनि छ। यस्तै छ। म चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि अहिले हस्पिटल हिँडेको। ल यस्तै छ जिन्दगानी दर्पण छ यहाँ, कहिले कस्तो कहिले कस्तो। हाम्रो गाउँ चाहिँ यहाँ हो, ठ्याक्कै यही हो है हाम्रो टोल, यही हो। म चाहिँ खोलावारी कटारी साइडमा छु।